आन्दोलनका शीर्षस्थ पात्र डकेन्द्र सिंह थेगिमज्यू जो आज हाम्रो उम्मेद्वार हुनुहुन्छ, माननीय पूर्व मन्त्रीज्यूहरू, आजका विशिष्ट अतिथिज्यूहरूमा म सेवा, सेवारो, जोजोलापा, मिजोर, खामरी, तासीदेले, फाफुला सहितको सङ्घीय अभिवादन प्रणाम। थुप्रै विषयवस्तुहरू आइसकेका छन्, म त्यहाँ दोहोऱ्याउन चाहन्न, तर केही विषयवस्तुहरू यो इलाममा मैले राख्नु पर्दछ। लिम्बुवानको ऐतिहासिक थलो माङपारे, म मङ्गलबारे भन्दिनँ, यो माङपारे हो। माङपारेका ऐतिहासिक शहीद विजयबहादुर लिम्बूलाई सम्मानपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी माङपारेकै छेउमा चमैताका अग्रज कमरेड रत्न कुमार बान्तवालाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, जसले परिवर्तनका निम्ति यो माङपारेको ऐतिहासिक विद्रोहमा प्रताप सिंह लिम्बूको पनि शहादत छ, म उहाँलाई पनि सम्झन चाहन्छु। मैले किन यो कुरा गरिरहेको छु भन्दा नेपालको राजनीतिक आन्दोलनमा यो माटोको मुक्तिसँग जोडिएर गरेको आन्दोलनमा हाम्रा वीर महान शहीदहरूले बलिदान दिनुभएको छ। त्यति मात्रै होइन, जनयुद्ध ककालमा खम्बु मित्रहरू र लिम्बू मित्रहरू 300 भन्दा बेसीले शहादत दिनुभएको छ र कोच मित्रहरू 150 भन्दा धेरैले शहादत दिनुभएको छ। आज यही धरातलमा अराष्ट्रिय नाम कोशी दर्ज गरिएको छ। त्यसको विरुद्धमा विद्रोहको रूपमा, निर्वाचनको रूपमा हामी होमिएका छौँ। मैले किन यसलाई अराष्ट्रिय भनिरहेको छु? नेपालमा कोशी नाम गरेको कुनै जाति पनि छैन, कुनै भाषा पनि छैन, कुनै नदी पनि छैन। कोशी नदी अहिले गुगलमा खोज्नुभयो भने एसियाको सबभन्दा लामो नदी भारतमा छ, जसको लम्बाइ 275 किलोमिटर छ। कोशी त्यसैले अराष्ट्रिय हो। अनि मैले यहाँ जोड्न पर्छ, किन हामीले विरोध गर्यौं भन्दा बहुमत ल्यायो नि त, त्यहाँ बहुमत थियो नि भन्दा बहुमत थियो, तर बहुमत के भनेर ल्याएको थियो? तपाईहरुलाई म स्मरण मात्रै गराउन चाहन्छु। काङ्ग्रेसले द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने भनेर भोट मागेको थियो जनतासँग। एमाले बहुपहिचान लिम्बुवान कोशी किराँत नामैसँग उसले भोट मागेको थियो। माओवादीले त एकल पहिचान भनेर भोट मागेको थियो। अनि त्यो कहाँ गयो? मैले किन यो जोडिरहेको छु? हामी बहुदलीय व्यवस्था विरोधी होइनौँ, तर आज दलहरू झुटका पुलिन्दा बोकेर जनताको बिचमा आएका छन् र पहिचानको मुद्दालाई सबै दलहरू र सबै समुदायहरू पहिचान चाहनेहरूले साझा उम्मेद्वार डकेन्द्र सिंह थेगेमलाई बनाएका छौँ। के त्यसो भए पहिचान चाहिँ आदिवासी मात्रैको हो? प्रश्न उठ्छ। यहाँ लिम्बूहरू छन्, राईहरू छन्, तामाङहरू छन्, लेप्चाहरू छन्, अनि छेत्री बाहुनहरू पनि छन्। त्यसैले पहिचान, नभए त एकै भइहाल्थ्यो नि। त्यसैले पहिचान अर्को छ अनि अर्को छ, त्यसको पहिचान। तर हामीले खोजेको राष्ट्रिय पहिचान चाहिँ के हो त? यो विषय मैले कुरा राख्न जरुरी छ भन्ने ठानेको छु। कुनै पनि राजनीतिक आन्दोलनमा गरिएका बाचाहरू त्यो नै राजनीतिक विषयवस्तु हो, त्यो विषयवस्तु नै राजनीतिक विषयवस्तु हो। जतिखेर माओवादी जनयुद्ध उत्कर्षमा पुगेको थियो, यता शाही सत्ताले शासन गरिरहेको थियो, अर्कोतिर सात दल टुकुर टुकुर चाहिँ 20-25 जनाको बिचमा आन्दोलनमा थिए। 62 साल मङ्सिर 7 गते माओवादी र सात दलले एउटा बाचा गरे जनताको बिचमा। त्यो बाचा क्या गरे? यो देशमा एकात्मक केन्द्रीकृत निरङ्कुश राज्य सत्ताले जातीय आधारमा, धार्मिक आधारमा, भाषिक आधारमा, सांस्कृतिक आधारमा विभेद गरेको छ, अन्याय, लैङ्गिक आधारमा विभेद र अन्याय गरेको छ।
अब यो विभेद र अन्यायका विरुद्धमा हामी दुईटा शक्तिहरू, माओवादी जो बन्दुक बोकिरहेको छ र संसदवादी, हामी लोकतन्त्रका निम्ति लडेका थियौँ। हामीले मिलेर भन्यौँ अब तपाईँहरू एकपटक फेरि साथ दिनुहोस्, हामी यो सबै समस्याको हल गर्छौँ भनेर 62 साल मङ्सिर 7 गते 12 बुँदे सहमति मार्फत जनतालाई बाचा गरे। जनताले 62-63 को आन्दोलन गरेर त्यो आन्दोलन राजतन्त्रको समाप्त गर्यो। तर के आज पहिचानका आधारमा भयो केही न भयो? अनि फेरि पहिचान के हो भन्दा धेरै अर्थ हुन्छ। राजनीतिक पहिचान। त्यसपछि बनेको संविधान सभाले पहिचानका 5 आधार, जाति, भाषा, संस्कृति, त्यसको ऐतिहासिकता र निरन्तरतालाई पहिचानका 5 आधार सर्वसम्मत रूपमा मान्यो। तर कार्यान्वयन गर्ने बेलामा भारतीय नाम कोशी राखेपछि हामी यसको विरुद्धमा छौँ। यो कसै अस्ति एकजना भाइले भन्दै हुनुहुन्थ्यो, मेरै थरको भाइ, अनि कौशिकको कश्यप ऋषिका नाममा राखेको कोशी किन विरोध गरेको दाई भनेर यही मामला बारेमा मेरै थरको एकजना भाइले भन्दै हुनुहुन्थ्यो। त्यसैले त गलत भयो। यो भूमि हामीले मान्नुपर्छ। तपाईँहरूका दुई पुस्ता अगाडि जाँदा तपाईँहरूलाई सबै सुब्बाले लेखिदिएको कागजले पूर्जा पाउनु भएको छ। तपाईँहरूले हेर्नु होला पल्टाएर, सुब्बाले लेखिएका कागजको माध्यमबाट तपाईँहरूका लाल पूर्जा बनेका छन् र यो निजी सम्पत्ति बनेको छ। त्यसो हो भने यो ऐतिहासिक रूपमा के रहेछ? लिम्बुवान रहेछ नि। अनि लिम्बुवान स्वीकार गर्दा के को आपत्ति भयो? मैले त भन्ने गरेको छु, मलाई सम्बोधन गर्ने भाषा याक्थुम पानमा मलाई पिनिबा भन्छ, त्यो भाषा बन्यो नि त। त्यसैले हिजोदेखि नै हामी थियौँ लिम्बुवानको ऐतिहासिकतालाई स्वीकार गरेर बसेका थियौँ। अहिले पनि लिम्बुवानको ऐतिहासिकतालाई स्वीकार गरेर राजनीतिक नागरिक अधिकार सहित मेरा भाषिक सांस्कृतिक अधिकारहरू सहित यहाँ मिलेर बस्नका निम्ति पहिचान खोजेको। यदि यसलाई जातिवादी भन्नेहरू चाहिँ बदमास हुन्, निधाएर निधाए जस्तो गर्ने मात्रै हुन्। त्यसै पहिचानको कुरा जातिवादी कुरा हुँदै होइन। पहिचानको कुरा अस्तित्वको कुरा हो। त्यो अस्तित्व सहअस्तित्वको कुरा हो। सहअस्तित्वको आधारमा चल्ने राज्य संरचना बनाउने मुद्दा आजको प्रगतिशील मुद्दा हो र जातिवादी होइन। त्यो नै देशभक्तिपूर्ण सहअस्तित्ववादी लोकतान्त्रिक मुद्दा हो। 21औं शताब्दी सभ्यताको शताब्दी भएको नाताले पनि यो मुद्दा राजनीतिक मुद्दा हो। यो मुद्दाभन्दा पछाडि फर्किनेहरू अलोकतान्त्रिक हुन्, निरङ्कुश हुन् र ती चाहिँ जातिवादी र नस्लवादी हुन्। त्यसैले म इलाम क्षेत्र नम्बर 2 का खसार्य भनेर चिनिने साथीहरूलाई म अपिल गर्न चाहन्छु, केपी ओलीजीहरूका जस्ता उपल्लो तहमा बस्ने क्षेत्री बाहुनहरू आफ्ना छोराछोरी सम्पत्ति सबै विदेश पुर्याएका छन्। उनीहरूलाई जति युद्ध भयो, जति अशान्त भयो, त्यति युद्ध कर बढ्छ र लुट गर्नमा पाउँछन्। त्यसैले उनीहरू पटक पटक झुट बोल्छन्। त्यो झुटको पछि नलागौँ। अहिले पहिचान र अस्तित्वको कुरा हाम्रो साझा कुरा हो, सबै मिलेर बस्ने कुरा हो। पहिचान र सहअस्तित्वलाई जातिवादको नाम दिनेहरू अस्थिरताका स्रोत हुन्। त्यसैले काङ्ग्रेस, एमाले, माओवादीहरू अस्थिरताको स्रोत भएको नाताले ती नेताहरूको पछि नलाग्नु म अपिल गर्न चाहन्छु। म अर्को विषय भन्न चाहन्छु, अधिकार र पहिचानका निम्ति अहिले मान्छे मरिरहेको छ। तपाईँ फिलिस्तिनको अहिलेको मात्र युद्ध हेर्नुभयो होला, हेर्नुभयो भने तपाईँ त्यहाँ देख्नुहुन्छ धेरै मान्छेहरू पहिचान र अस्तित्वका निम्ति भात खाने कुरा भन्दा ठुलो कुरा आफ्नो पहिचान र अस्तित्व हो, त्यसका निम्ति जे पनि गर्न सक्छ। त्यो हिसाबले शान्तिपूर्ण ढङ्गले यो आन्दोलनलाई ल्यान्डिङ गर्नका निम्ति डकेन्द्र सिंह थेगिमलाई मुडा चुनाव चिन्हमा मतदान गर्दा यो 1 नम्बर प्रदेश शान्त बन्ने छ। अगर हामीले चुनाव जितिसकेका छौँ, यदि राज्यले षड्यन्त्र गर्ने दुस्साहस गर्यो भने 10,000 युवाहरू युथ फर आइडेन्टिटीको नाममा सङ्गठित भएका छन्। अहिले यो 1 नम्बरमा मात्रै यो सङ्ख्या देशव्यापी बढ्नेछ। त्यस पछाडि अर्को अशान्तको स्थितिको द्योतक अहिलेको काङ्ग्रेस, एमाले र माओवादीहरू नै हुन्। त्यसैले म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, बाहुनले पढ्न पर्ने, छेत्रीले पढ्न हुने, अरूले पढे दण्डित गर्ने भन्ने कानुनी व्यवस्था गरेर छेत्री बाहुनले शैक्षिक अग्राधिकार लिएर आएका जाति समुदाय भएको नाताले हामीलाई शासक जाति भन्छ। यसमा हीनता बोध गर्न जरुरी छैन, मात्तिन पनि जरुरी छैन। अहिलेसम्मको शासक जाति भएको नाताले अरू सबैको अधिकारलाई संस्थागत गर्ने शासक जातिभित्रका अगुवाहरूले पहल कदमी गर्नुपर्दछ। त्यो नै तपाई हाम्रा निम्ति हितकर हुनेछ। त्यसो गरिएन भने हामी यहाँका रैथाने भूमिपुत्रहरूको विरोधीको रूपमा दर्ज हुनेछौँ र त्यसले समस्या सिर्जना गर्नेछ। तपाई हाम्रै समुदायलाई, तपाई हाम्रै भावी सन्ततिलाई। त्यस कारणले पनि सँगै मिलेर सबैका सहअस्तित्वलाई कायम गर्नका निम्ति हामी यो निर्वाचनमा डकेन्द्र सिंह थेगिमको चुनाव चिन्ह मुडा मार्फत पहिचानको पक्षमा जनमत प्रदान गर्नका निम्ति खास गरेर म खस आर्य समुदायका मतदाता साथीहरूलाई आग्रह गर्दछु। मैले अर्को एउटा विषय भन्नै पर्छ। मदन भण्डारीका पनि नेता हुन् रत्नकुमार बान्तवा, झलनाथ खनालका पनि नेता हुन् रत्नकुमार बान्तवा। तर मदन झलनाथ रत्नकुमार बान्तवाका दाजु बमप्रसाद बान्तवा र भाइ महेश बान्तवा आज गुमनाम। कम्युनिस्ट पार्टी त न्याय, स्वतन्त्रता र इमान्दारिताको लगाममा चल्ने पार्टी भनेर हामीले बनायौँ, त्यो भएन र नै मैले पनि छोड्या हो। तर पनि यति पनि भयो भने यो इलाममा नेकपा माले बनाउने मणिकुमार सुब्बा कहाँ के गर्दै हुनुहुन्छ आज? मैले देखिरहेको छैन सुवाङको भोट माग्न। बमप्रसाद बान्तवा र महेश बान्तवाहरूले सुवाङलाई भोट माग्नु भनेको रत्नकुमार बान्तवामाथिको अपराध हो। म अपिल गर्न चाहन्छु आदरणीय दाई बमप्रसाद बान्तवा, आदरणीय दाई महेश बान्तवालाई यो अभियानमा तपाईँ एमालेमै बस्नुहोला, तर अहिले यो अभियानमा मुडा चुनाव चिन्हमा मतदान गर्नुभयो भने रत्नकुमार बान्तवाप्रतिको श्रद्धाञ्जली हुनेछ। तपाईँको पार्टीले त गरेन, तपाईँको पार्टीले त गरेन, तर बमप्रसाद बान्तवा र महेश बान्तवालाई म हार्दिक अपिल गर्न चाहन्छु, तपाईँ आफ्नो दाजुको कर्मभूमि, दाजुको पथमा अहिले डकेन्द्र सिंह थेगिम हुनुहुन्छ। त्यसैले म उहाँलाई सहयोग गर्नका निम्ति अपिल गर्दछु। र हामीले भन्ने गरेका छौँ, समानता र स्वतन्त्रता भन्दा विकल्पहरू केही पनि नहुने भएको नाताले समानता र स्वतन्त्रताको द्योतक अहिलेको राष्ट्रिय राजनीतिमा पहिचानको राजनीति हो। पहिचानको राजनीतिलाई संस्थागत गर्न सकिएन भने नेपालमा लुट खसोट गर्नेहरू आउनेछन्, चटकेहरू आउनेछन्, हिरोइजमहरू आउनेछन् र मुलुकलाई अर्को मुलुकमा अर्को जेलेन्स्की आउनेछ। म नाम लिन चाहन्न। पछिल्लो कालमा 79को निर्वाचनबाट यो देशको राजनीतिमा एउटा जेलेन्स्की आएको छ। त्यो जेलेन्स्की भनेको नन पोलिटिकल मान्छे, कमेडियन चाहिँ मान्छे राष्ट्रपति भयो, आज चाहिँ के अरे विश्व युद्धले मुलुक बर्बाद गरिरहेको छ। त्यस्तो जेलेन्स्कीको पछि नलाग्नका निम्ति अपिल गर्दछु। र मैले भन्ने गर्छु, नेपाली काङ्ग्रेसका डम्बर खतिवडा खड्काजीले त भर्खरै ठग्नु भएछ, उहाँको भ्रममा नपर्नु होला। के ठग्नुभयो भने कोशी नाम हामीले गलत राख्यौँ, यसलाई पुनर्विचार गर्नुपर्छ भन्नुभयो, तर उहाँको कुनै पार्टीमा सुनवाई पनि भएन, फेरि उम्मेदवार भएर आउनुभएको छ। त्यो के हो भन्दा अर्को ठगी हो। र अस्ति केपी ओलीजीले भन्नुभएछ, सुहाङ तिमी विकासको जिम्मा ल्याऊ, म तिम्रो पुरा गर्छु भनेर 25 वर्ष सुभाष नेम्बाङलाई त्यसै भन्नुभएको थियो। कहाँ पुरा गर्नुभयो भन्दा वंश गद्दारको काम गर्नका निम्ति प्रेरित गर्नुभयो सुभाषलाई। बिचरा सुहाङको पनि त्यही होला हालत। त्यसैले पनि बिचरा सुहाङ भाइ मैदानमा आए, तर उनीले जित्दा त केपी ओलीले आफ्नै कोही मानस पुत्र ल्याएर जिताएको भए पनि हुन्थ्यो। त्यो किन लिम्बू अनुहार ल्याएको भन्दा अघि नै आङ्काजीले भने जस्तो आत्मा अर्कै बसेको, त्यस कारणले पनि यो लिम्बू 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 भनेर भ्रम पाल्न जरुरी छैन। लिम्बुवानको विरुद्धमा लाग्नेहरू किमार्थ लिम्बू हुन सक्दैनन्। त्यसैले लिम्बू मत र अभिमतको नाममा भ्रममा नपर्नका निम्ति पनि इलामे जनतालाई म आग्रह गर्दै मैले अन्त्यमा समाजलाई न्यायपूर्ण बनाउनका निम्ति दृष्टिकोण न्यायपूर्ण चाहिन्छ। हामीले मान्ने गरेको मनुस्मृतिले समाजलाई विभाजित गर्दछ। वेदलाई भ्रष्टीकरण गरेर बनाएको मनुस्मृतिले समाजलाई विभाजन गर्दछ। तर राई लिम्बूहरूले बचाइरहेको मुन्दुममा जाति भेदभावपूर्ण भेदभावविहीन सामाजिक संरचनाको कल्पना गर्ने मुन्दुमी दर्शन छ। त्यो मुन्दुमी दर्शनले मात्रै समाजलाई न्यायपूर्ण बनाउन सक्दछ। त्यसैले हामी विभेदपूर्ण सामाजिक 60 लाख भन्दा धेरै शूद्र बनाइएका दलितहरू मनुस्मृतिले शासन गर्दछ र उनलाई पिँधमा राख्दछ। त्यो सामाजिक संरचना बदल्नका निम्ति म आफै पनि वैदिक दर्शन अध्ययन केन्द्रको एउटा अभियन्ता भएको नाताले हामी हाम्रो समुदायले हिजो वेदलाई भ्रष्टीकरण गर्दै बनाएको मनुस्मृति पूर्ण सामाजिक विभेदपूर्ण सामाजिक संरचनालाई रूपान्तरण गर्न पनि हामी यो अभियानमा जुट्नका निम्ति इलामे खसारे समुदायका आम नागरिकलाई अपिल गर्दै म अन्त्यमा हाम्रो देशमा क्षेत्री बाहुनहरू वर्गीय रूपमा मात्रै उत्पीडित भएको नाताले वर्गीय रूपमा उत्पीडित हुने क्षेत्री बाहुनहरू न्यायपूर्ण सामाजिक संरचनाले मात्रै गर्छ। त्यो न्यायपूर्ण सामाजिक संरचना पहिचानको आन्दोलनले मात्रै पुरा गर्ने भएको नाताले वर्गीय मुक्तिका निम्ति लालसा बाँडेर झुक्क्याउने कम्युनिस्ट होइन कम्युनिस्टहरूको भ्रमबाट मुक्त भएर, लोकतन्त्र होइन लुटतन्त्रको भ्रमबाट मुक्त भएर न्याय, स्वतन्त्रता र समानता, अधिकार र पहिचानको पक्षमा डकेन्द्र सिंह थेगिमको चुनाव चिन्ह मुढामा मतदान गरी यो पटक अर्को नोबल किशोर राई बनाउनका निम्ति अपिल गर्दछु। 43 सालमा 42 सालमा नोबेल किशोर राईलाई इलामे जनताले जिताएर निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा एउटा जोधा सिपाहीलाई जसरी जिताएका थिए, सिंह पहिचानवादी आन्दोलनका योद्धा डकेन्द्र सिंह थेगिमलाई जिताएर अर्को दोस्रो नोबल किशोरको समकक्षी रूपमा रहेका डकेन्द्र सिंह थेगिमलाई मुढा चिन्हमा मतदान गरी चुनाव जिताउनका निम्ति अपिल गर्दै म भन्ने छु, तपाईहरुले साथ दिनुहोला। भोट केमा, भोट केमा, भोट केमा। यति भन्दै म फेरि पनि डकेन्द्र सिंहजीको विजय जुलुसमा सामेल हुने वचनबद्धता साथ मेरा भनाई यही अन्त गर्दछु। धन्यवाद। नोगेन।
डकेन्द्र सिंह थेगिमज्यू र मञ्चमा आसीन हाम्रा पूर्व मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, विभिन्न राजनैतिक दलबाट पाल्नुभएका नेतागण, विभिन्न सङ्घ संस्थाबाट आबद्ध भई पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, दर्शक दीर्घामा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू र यो चुनावी अभियानलाई सभ्य र भव्य बनाउनको निमित्त पाल्नुभएका तपाईँ तमाम आदरणीय इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन, सेवा सेवारो स्यामुन्ना र सम्पूर्ण जातीय अभिवादन स्वीकार्नुहोस्। हो, हामीलाई थाहा छ हामी सबै परिवर्तनको पक्षधर हौँ, हामी परिवर्तन चाहन्छौँ। मुलुकमा सङ्घीयता, सुशासन, पहिचान, भ्रष्टाचारको अन्त्य, समृद्ध र समाजवादको बाटो अपनाएर हामी अगाडि बढ्न चाहन्छौँ। तर त्यो चाहँदै गर्दा संविधानहरू जारी भइराखेको छ, तर हामी सबैलाई थाहा छ कि त्यो संविधान अपुरो अधुरो छ। त्यो भएको कारणले त्यो संविधानलाई संशोधन गर्दै हामी अगाडि बढ्नुपर्ने अवस्था छ। र आज यो इलाम क्षेत्र नम्बर 2 मा भइराखेको उपनिर्वाचनमा हामीले यस्तो उम्मेद्वारलाई यहाँ उठाइराखेका छौँ। उहाँले वास्तवमा हाम्रो देश नेपाल अत्यन्तै सुन्दर छ, भूगोलको हिसाबले हिमाल पहाड तराई भएको देश सुन्दर नेपाल, संसारको इतिहासमै कहीँ पनि यस्तो देश छैन। तर यस्तो देश नेपाललाई सुन्दर साझा रूपमा अगाडि बढाउन पर्ने बेला चुनाव जितेर गएर जनप्रतिनिधिहरूले तपाईँ हाम्रो छातीमा लात हानिराखेको छ, हामीलाई झुक्काइराखेको छ, फसाइराखेको छ। तर सुन्दर नेपाल साझा फुलबारीको रूपमा प्रस्तुत हुनुपर्ने प्रस्तुति र भनाइ पनि यहाँ अघि हाम्रो उम्मेद्वारज्यूले भनिसक्नु भएको छ। म त्यतातिर धेरै जान्न, समय पाबन्दी भनिसक्नु भएको छ। तर म यहाँ भन्न चाहन्छु, हामीले हाम्रो पहिचानको सन्दर्भमा धेरै साथीहरू लाजेहाङज्यूले त ज्यानै गुमाइसक्नु भएको अवस्था छ र धेरै घाइतेहरू पनि छ। यो तपाईँहरू सबैलाई सर्वविदितै छ। त्यो के को लागि त भन्दाखेरि हामीले आत्मनिर्भरता र आफ्नो अधिकारका निमित्त हामी लडिराखेका छौँ। तर भन्ने गर्छन् हामीलाई प्रतिपक्षीहरूले, राज्य सत्तामा पुगेका तपाईँ हामीलाई दमनकारी भूमिका निर्वाह गर्ने नेता नेतृत्वहरूले यिनीहरू जातीय नस्लवादी चिन्तन बोकेर अगाडि बढिराखेको छ, जातीय कुराहरू गर्दै अगाडि बढिराखेको छ भन्छन्। तसर्थ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो जातीय होइन, हामीले त भूगोल, इतिहास, संस्कार, संस्कृतिको सन्दर्भमा हामीले पहिचान मागेका छौँ। र म भन्दैछु, यहाँ म्युजिक पनि बज्न थालेको छ, छिटो सक्नु होला भन्नु खोजे जस्तो मलाई लाग्दैछ। तथापि म के भन्न चाहन्छु भने म सिङ्गो किराँत राईहरूको पक्षबाट यहाँ उपस्थित भएका छु। हामीले किराँतीहरू, हामी भूमि पुजारी हौँ, पितृ पुजारीहरू हौँ। हामीले पितृपुर्खाहरूलाई मान्ने गरेका छौँ। त्यसैले आज हामीले आफ्नो पहिचानका निमित्त, आफ्नो हक अधिकार सुनिश्चित गर्नका निमित्त साझा स्वतन्त्र उम्मेद्वार हामीले प्रस्तुत गरेका छौँ, खडा गरेका छौँ। त्यसैले यहाँहरू जो जहाँ रहनुहुन्छ, जिल्ला, नगर, गाउँ, वडा, सम्पूर्ण आदरणीय किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो ऐतिहासिक मञ्चबाट म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यहाँहरूले मुढा चिन्हमा मत हालेर, यो पनि गोप्य मत हो, तपाईँहरू हुनुहुन्छ होला कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, तर फल्ना पार्टीलाई जिताएँ फल्ना पार्टीलाई दिन्छु भन्दै हिँड्नुभयो भने तपाईँहरूले त्यो एक मतले, त्यो एक मत भनेको यति बहुमूल्य मत हुन्छ, यहाँबाट गएर सांसद मात्र जित्दैन, हुँदैन, उहाँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबै चिज बन्न सक्ने क्षमता निर्वाह गर्नुहुन्छ। र त्यो गर्दै गर्दा फल्नालाई जितायौँ भन्दै गर्दा तपाईँहरूले अघि हाम्रो वक्ताहरूले भनिसक्नु भएको छ, आफ्नो अधिकार उहाँहरूलाई सुम्पिदिइसके पछाडि फेरि तपाईँ हामी अधिकार माग्दै हिँड्न त्यो कतिको लायक हुन्छ। त्यस कारणबाट समय यही हो, तपाईँहरूले मुढा चिन्हमा आफ्नो मत अधिकार प्रदान गरिदिनु हुनेछ। गर्नु भएन र डकेन्द्र सिंह थेगिमजी हार्नुभयो भने तपाईँ हामीलाई पितृहरूले सराप्नेछ। त्यसैले पनि पितृपुर्खालाई शिरमा राखेर तपाईँहरू एक भएर अगाडि बढ्न हार्दिकताका साथ म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र आज यो सुन्दर नगरमा आमसभा भइराख्दा हामीले साथीहरू राज्यको निकायमा पुगेको छ, उहाँहरूले तपाईँहरूलाई ललाइ फकाइ गरेर पैसा बाँड्ने काम गर्छ भने पैसा लिइदिनुहोस्, तर भोट उहाँहरूलाई कदाचित नदिनुहोस्। उहाँहरूको हामीले हेरिसकेका छौँ चरित्रहरू, तपाईँहरूले उहाँहरूलाई भोट दिन्छु भन्दै यो गोप्य मत हो, ब्यालेटभित्र पसेर उहाँहरूलाई कारवाही गर्नुहोस्, सजाय दिनुहोस्। तपाईँहरूलाई ढाँटेको छ, लात्ता हानेको छ, छुरा प्रहार गरेको छ, तपाईँहरूले एटलिस्ट गोप्य मत उहाँहरूलाई नदिएर दिन्छु भनेर यो मुढा चिन्हमा तपाईँहरूको बहुमूल्य मत प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि हाम्रो साझा एवं स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूलाई यहाँहरूको बहुमूल्य मत दिएर अत्याधिक बहुमतले विजयी गराइदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ उहाँलाई पनि हार्दिक बधाई र शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय किराँत, जय पहिचान, जय मुडा।
धन्यवाद।